विद्यार्थी जसले तालाबन्दी गरेको थियो ती विद्यार्थीहरूको समूहको नेतृत्वमा खास गरिकन अब हामीले देखेको त्यहाँ रमेश पन्त, तोयराज आदि को नेतृत्वमा आएको एउटा 12-15 जनाको हुलले, त्यो समूहले यहाँ चाहिँ आउँदै कसले ताला तोड्या हो, हाम्रो ताला तोड्ने को, हाम्रो ताला तोड्ने को भन्दै यहाँभित्र सामानहरू अस्तव्यस्त पार्दै, कुर्सी टेबल फोड्दै र मेन कुरा हाम्रो विद्यार्थीहरूको यो कुरा चाहिँ विद्यार्थीलाई पनि मेसेज जाओस् कि 20,000 विद्यार्थीहरूको परीक्षा लिने जुन मुख्य सर्भर छ हाम्रो, जसमा विद्यार्थीको रिजल्ट लगायत सम्पूर्ण रेकर्डहरू दर्ता छन्, विद्यार्थीको रोल नम्बरदेखि लिएर विद्यार्थीको सर्टिफिकेटदेखि लिएर सम्पूर्ण रेकर्डहरू जसमा दर्ता भएको छन्, त्यो सर्भर तोडिदिएका छन्। र त्यो सर्भर कति दिनमा बन्ने हो, के हुने हो र अबको विद्यार्थीहरूको रिजल्ट कब हुने? मैले आज 4 बजे विद्यार्थीको रेकर्ड राखेको मुख्य सर्भर जो तोडिया छ यसको क्षतिपूर्ति कसबाट हुने र कसरी हुने र विद्यार्थीको भविष्य के हुने, त्यो सङ्गठनले अनेरास्ववियु निकट समाजवादी विद्यार्थी सङ्गठनले त्यसको जिम्मा लिनुपर्छ। तोयराज जोशी र रमेश पन्तले जिम्मा लिनुपर्छ त्यसको, किनकि उनीहरूकै नेतृत्वमा यहाँ विद्यार्थी आएको छ। भनेपछि मैले लेखित यी विद्यार्थीहरूले चाहिँ हामीलाई के भन्छन्, भौतिक रूपमा पनि कारवाही गर्छौँ, भौतिक रूपमा पनि कारवाही गर्छौँ र हामी तपाईँलाई ठिक पार्छौँ भन्ने कुरा पटक पटक यिनीहरूले फोनबाट पनि हामीलाई भन्छ।
आएको छ।
साउन 17 गते एउटा परीक्षाको प्रश्नपत्रसित सम्बन्धित कुरालाई लिएर यिनीहरूले चाहिँ 18 गते तालाबन्दी गरेका थिए नेकपा अनेरास्ववियु समाजवादी निकट विद्यार्थी सङ्गठनले। र त्यो दोहोरीको प्रश्नपत्रमा दोहोऱ्याउने मान्छेलाई कारवाही भन्ने उनीहरूको माग थियो। ठिक छ, त्यहाँनिर अब दोहोऱ्याउने जो हाम्रो रोस्टरको शिक्षक हो त्यहाँलाई उहाँलाई चाहिँ परीक्षा बोर्डको निर्णय अनुसार, कार्यविधि अनुसार हामीले कारवाही गऱ्यौँ र 22 गते त्यो निर्णय भइसकेको थियो। र त्यो 22 गतेको त्यो निर्णयको प्रतिलिपि अब तिनीलाई दिन त मिल्दैन परीक्षाको बोर्डको निर्णय भएको हुनाले, र त्यो निर्णयको बारेमा तिनीहरूलाई जानकारी चाहिँ हामीले दिएका थियौँ। तिनीसित हामी 18 गते तालाबन्दी गरिसकेपछि 19 गते बस्यौँ, 20 गते बस्यौँ, 25 गते बस्यौँ, 28 गते, 5 चरणमा बस्यौँ यी विद्यार्थीहरूसित। र यिनीहरूले ठिक छ, अब हामीले चाहिँ ज्ञापन पत्र गरेका छौँ, लगाइदिएका छौँ, तालाबन्दी गरेका छौँ र तपाईँहरूले चाहिँ तालाबन्दी खोल्नको लागि हामी चाहिँ तयार त छौँ, कार्यविधि अनुसार कारवाही गर्नुभयो शिक्षकलाई त्यो ठिक छ, तर हाम्रो चाहिँ माग भनेको त्योभन्दा पनि हामीले चाहिँ भाइस चान्सलर र रजिस्ट्रारलाई भेट्न पाउनुपर्छ र भाइस चान्सलर र रजिस्ट्रारसित हाम्रो चाहिँ अन्य भागबण्डा सम्बन्धी विश्वविद्यालयका पदाधिकारीको भागबण्डा सम्बन्धी पनि कार्य हामीसित माग छ। र विगत लामो समयदेखि हामीसित सङ्गठनसित र हाम्रो पार्टीसित उनीहरूले चाहिँ वार्तामा, विभिन्न वार्तामा गरेको सम्झौता अनुसार, मौखिक सम्झौता अनुसार कार्यान्वयन गरेका छैनन् र हामी त्यता त्यो माग सम्बोधन नहुन्जेलसम्म हामी विद्यार्थीहरूलाई जेसुकै नोक्सान भए पनि, विद्यार्थीहरूको चाहिँ जेसुकै क्षतिपूर्ति भए पनि हामी यहाँ चाहिँ तालाबन्दी खोल्ने पक्षमा छैनौँ भन्दाखेरि तालाबन्दी नखोलिकन तिनीहरूले चाहिँ विद्यार्थीको चाहिँ झन्डै झन्डै 25 दिनसम्म परीक्षा नियन्त्रण कार्यालयमा परीक्षाको काम लथालिङ्ग, परीक्षाका चाहिँ रिजल्टहरू बनाउने काम लथालिङ्ग, नयाँ परीक्षा दिने काम लथालिङ्ग, रिटोटलको काम पनि यस अस्तव्यस्त राखेर विद्यार्थीहरू आत्तिए। 8औं सेमेस्टरका विद्यार्थीहरूले बाहिर जानुपर्ने र बाहिर जाँदाखेरि उनीहरूको चाहिँ अब इन्जिनियरिङ काउन्सिलको 8औं सेमेस्टरका विद्यार्थीहरूको चाहिँ परीक्षा चाहिँ असोज 2 गते भइसकेपछि ती विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा आएर अस्ति 10 गते बिहान 10 बजेको टाइममा एउटा विद्यार्थीको समूह, पीडित विद्यार्थी को समूहले आएर ताला आफै तोडिदिए। हामी ती विद्यार्थीलाई रोक्न प्रयास गऱ्यौँ, सङ्गठनले लागेको तालाबन्दी वार्तामा छौँ भन्दाखेरि यो वार्ता त हुँदैन, तपाईँहरूको त 5 पटक वार्तामा भइसक्नु भएको छ, तैपनि तपाईँहरूको वार्ता भएको छैन, यो सफल हुँदैन, हामी त यो तालाबन्दी चाहिँ मान्दैनौँ भनेर तिनीहरूले जबरजस्ती सुरक्षाकर्मी त आए, तर अलिकति हामीले बोलाउन ढिलो भयो, किनकि उनीहरूको पनि यस्तै थियो, योजना थिए, हामीलाई थाहा थिएन। आज पनि हामीलाई चाहिँ यिनीहरू आउँछन् भन्ने योजना थाहा थिएन, यिनीहरू चाहिँ छापामार शैलीमै आए र त्यो दिन पनि त्यसै विद्यार्थीको समूह आएर ताला तोडेर त्यसपछि अब ताला तोडिसकेपछि हामीले काम गर्नु पऱ्यो, विद्यार्थी त सम्झौता गऱ्यौँ, ल ठिक छ, हामी यो 30 गतेभित्र सबै काम थातिरहेका सक्छौँ भन्ने हिसाबले काम गरेको अवस्था थियो।
अनेरास्ववियुले त्यहाँ कुनै तोडफोड गरेको छैन, हाम्रो जायज माग थियो। उहाँ यतिसम्म लापरवाही हुन्छ कि परीक्षा नदिइकन पास भएका त्यहाँ थुप्रै उदाहरणहरू छन्। अनि गत सालको पेपर र यो सालको पेपर एउटै आउने, अनि सेमेस्टर प्रणालीमा त्यहाँ क्लासहरू चलिराखेका छन् र त्यो एकदम फिक्स टाइममा एक्जाम हुनुपर्ने, फिक्स सेड्युल निकाल्नुपर्ने हुन्छ र प्रत्येक सेमेस्टरको परीक्षामा त्यहाँ छुटपुट हुन गयो भनेर प्रत्येक पटक, दोहोरो पटक, तेस्रो पटक त्यहाँ सूचना निकालेको अवस्था छ। त्यसलाई गैर जिम्मेवारीपन भनिन्छ।
किनभने सेमेस्टर सिस्टम भनेको फिक्स हो र सेमेस्टर सिस्टममा प्रत्यक्ष 80% विद्यार्थीहरू हाजिर हुनु जरुरी हुन्छ र दैनिक विद्यालय क्याम्पस आउने विद्यार्थीको त्यो कसरी त्यहाँ फर्म छुट्न गएको हुन्छ भन्ने कुरा हामीलाई सशङ्कित छ। र त्यहाँ आज चाहिँ फेल भएको सूचना आउँछ, भोलि त्यो पास भएको आउँछ। त्यहाँ कापी घरमै लेखिन्छन् भन्ने छ। हामीले थुप्रै कुरा नबोलेका हौँ, किनभने हाम्रो विश्वविद्यालयको गरिमा गुज्छ भनेर हामीले विभिन्न कुराहरू हामीले त्यो मिडियामा ल्याउन खोजेका हौँ। र मिडिया साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि त्यहाँ भिजिट गएर, क्याम्पसमा गएर, अनि त्यहाँ परीक्षा नियन्त्रण कार्यालयमा गएर, अनि केन्द्रीय कार्यालयमा गएर तपाईँले बुझ्दा हुन्छ। र हाम्रो त्यो कुनै त्यस्तो केही छैन। हाम्रो ताला किन तोड्यो भन्ने हामी त्यहाँ प्रतिवाद, हामी त्यहाँ त्यसको प्रत्युत्तर खोज्न मात्रै गएका हौँ। हाम्रो ताला त केन्द्रीय कार्यालयमा पनि हाम्रो अनेरास्ववियुले ताला लागेको छ। माग्ने विषय हो भने त हामीहरूको केन्द्रीय कार्यालयमा ताला छ। हामी त्यो भागको विरुद्धमा छौँ। जहिले पनि हामीले स्वच्छ प्रतिस्पर्धाबाट ल्याउनुहोस्, एउटा मापदण्ड बनाउनुहोस् भन्दा योभन्दा पनि अगाडि हामीले त्यहाँ 13, 14 जना, 16 जना नियुक्ति हुँदाखेरि हामीले आन्दोलन गरेका थियौँ। योपालि जे जति भयो ठिकै छ। अबदेखि हाम्रो यस्तो गल्ती हुँदैन। हामी एउटा मुलुक छौँ, त्यहाँ विशुद्ध मापदण्ड अनुसार हाम्रो चाहिँ नियुक्ति प्रक्रिया हुन्छ। यहाँ कसैलाई काखा कसैलाई पाखा कुनै राजनीतिक नियुक्तिको आधारमा हुँदैन। अब जुन विश्वविद्यालयको नियमावली अन्तर्गत छ, वरीयता क्रममा छ, त्यो हुन्छ भनेर हाम्रो त्यो बेला सहमति भएको छ। त्यसको पनि उल्लङ्घन भएको छ। त्यसको विरुद्धमा हामीले केन्द्रीय कार्यालय ताला लगाएका छौँ। परीक्षा नियन्त्रण कार्यालयमा हामीले भाग्ने कुनै अर्थै हुँदैन। परीक्षा नियन्त्रण कार्यालयमा परीक्षाको गरिमा बिग्रन थाल्यो, त्यो सुधार्नको लागि यो गलत हो भनेर हामीले त्यहाँ तालाबन्दी गरेका थियौँ। त्यो पनि पनिकामा तालाबन्दी थिएन, हाम्रो नियन्त्रक र सहनियन्त्रकको कार्यकक्षमा तालाबन्दी थियो। त्यो नियन्त्रक र सहनियन्त्रकहरूले अराजक गुन्डाहरू लिएर जुन त्यो गुन्डा शैलीमा त्यहाँ हाम्रो ताला तोडफोड गर्यो, तिनै अराजक गुन्डाहरूले त्यहाँभित्र तोडफोड गरेको हुनसक्छ। किनभने हाम्रो ताला तोड्ने मान्छेले भित्र तोडेको हुन्छ भन्ने छ नि त, हामीले त्यो कुनै तोडेका छैनौँ।